उजेली।
ठुलो मम्मी, मेरो कारणले हजुर यो घर छोडेर नजानुहोस्, मेरो बिन्ती छ।
तँलाई यो घर छोडेपछि आनन्द हुन्छ नि, म हिँडेँ भने त मजाले रोजाइ गरेर खान पाउँछेस्।
बरु म यो घर छोडेर जान्छु, तर बिन्ती हजुर यो घर छोडेर नजानु।
किन?
उजेली।
ओइ तारे, त कहाँ हिँड्ने?
मर्न यिनी मर्न कहाँ हिँड्नु रे?
मर्न रे।
ओइ टेके, घरमा सधैँ के रडाको मचाएको यो?
सोध्नु न तपाईँको बुहारीलाई, मलाई के सोध्नुहुन्छ?
हेर्नु न ठुलो बुवा, हाम्रै ठुलो मम्मी मर्न भनेर हिँड्नु भएको।
बुहारी, मर्नु नै समस्याको समाधान हुन्छ र? आफ्नो समस्या त बाँचेर समाधान गर्नुपर्छ।
हेर्नुहोस् न दाइ, यसलाई मर्नै पर्ने हामीले के गरेको छ र? अनि यो अनासलाई पाल्दा के बिग्रियो त?
ल बुहारी, अबदेखि यस्तो नचाहिँदो काम नगर है। यो पोको लिएर भित्र जाऊ। बरु उजेलीलाई तिमी पाल्न सक्दैनौ भने म पाल्छु।
हो दाइ, उजेलीले तपाईँले पाल्नु सक्नु, हामी दाजुहरू हो त, तपाईँले चिन्तै गर्नु।
अबदेखि घरमा रडाको नमचाऊ, म त लागेँ अब।
खनर जन्म खनर कर्म न्युखाले बालोतै चुसैरी मैबा आताब मुमै ngai भाबी खेलतै। खनर जन्म खनर कर्म न्युखाले बालोतै चुसैरी मैबा आताब।
रहने तँ एक्लै किन टोलाएर बसेको?
यत्तिकै बसेको भए टोलाएको छैन।
तँ यसरी एकहोरो हुने मान्छे त होइन। के हो बाबु तँलाई?
बुवा, तपाईँ थाकेर आउनु भएको होला, उतै पिँढीतिरै गएर बसौँ न।
ल जाऊ जाऊ, उतै गएर बस। बाबु, आज मैले अचम्म देखेर आएँ नि।
अचम्म रे? के अचम्म देख्नुभयो बुवा त्यस्तो?
हाम्रो त किन नहुनु, त्यस्ता घरमा त त्यस्तो
कुरा के हो बुवा, नघुमाई भन्नु न, मलाई सुन्न हतार भइसक्यो।
के हुनु नि। के के इसरी तारै छैन तारे, घरै छोडेर पो हिँड्लासी त।
हो र बुवा, अचम्म भएछ त।
धन्न टेके आइपुगेछ र रोकिए, नत्र रिसको झोकमा के हुन्थ्यो कुनि।
के सोचेको थिएँ मैले, के भयो? हे भगवान्।
तपाईँले उजनमा गरेको पापको सजाय भोग्दै हुनुहुन्छ, त्यो पापको सजाय मैले समेत भोग्दैछु।
ठुलो बुवा, म तल गएर एक गाग्री पानी लिएर आउँ त नत्र।
ल्याउँछस् पानी। रानी भएर बसेको थिएँ यो घरमा, यो अलक्षिणाले गर्दा खरानी नै हुने भइसके।
पर्दैन उजेली, पर्दैन, तिमीले ल्याउनु पर्दैन। अरू कसैले नल्याए म ल्याउला।
आमामामा, कति ज्ञानी के, आज त पानी समेत खुवाउने भए यी घरका मान्छेले, आनन्द हुने भयो।
ठुलो मम्मी, के भयो त ठुलो बाबाले घरको काम गर्दाखेरि? हामी सबै एकै त हो नि, जसले जे गर्दा पनि हुन्छ।
खै कस कसलाई के काम अराउँछस् अरा न, यो घरकी महारानी हुकुम लाउने तै होस् क्यारे।
महारानी भन्नुपर्ने त हजुरलाई थियो नि, तर के गर्नु, बुद्धिले गुखाएपछि अझै लाज पचाएर कुम्लो बोकेर हिँड्न ठिक्क पऱ्यो कि लाज नभए कि।
अरूलाई सम्झाउनु पर्ने ठाउँमा आफै कुम्लो बोकेर हिँडे कि के भन्ने होलान् गाउँले?
के भन्नु नि, यत्रो दुःख गरेर बसेको मान्छेलाई घर छोड्न बाध्य गराए भन्छन् नि, के भन्नु नि, कसको न के के न लछार्दिए जस्तो।
दाइ, ए दाइ, के भयो तपाईँलाई? म एकछिन के घरमा थिइनँ, फेरि के रणाको मच्चिया छ यहाँ? के भयो? कसले लडाइदियो कि आफै लडेको हो? भनेपछि कुरा लुकायो सिधै होइन त? मलाई पनि भन्न मिल्दैन त्यसो भए।
खै के भनौँ, हिजो यसो
के हिजो भनेपछि तिमीलाई पनि भकुर्न भ्याइसकेको छ होइन तिम्रो दाइ भनाउँदाले?
त्यो मूर्खसँग चाहिँ झगडा नगर है, कति झगडा गर्नु,
अनि के निउमा भकुऱ्यो नि तिमीलाई चाहिँ फेरि यसरी सुत्नै पर्ने गरेर?
केही न्यु छैन। त्यो डाकाहरू कहाँ गयो भनेर सोध्यो।
अनि त्यसपछि के भयो? हानिहाल्यो?
मैले किन डाकाहरू भनेको, मलाई त भक्कै हानिहाल्यो, म त बेहोसै भएछ नि।
भनेपछि यो घरको दादा भएछ होइन त्यो?
दिदी यता हेर्नुहोस् त,
के गर्छिस् त नि? साह्रै सोझो पो थियो, मूर्ख भएर पो निस्क्यो त नि।
मैले समेत यो गाउँमा शिर उठाएर हिँड्न नपाउने भयो। अब
होइन डङ्किनी, तेरो शिर उठाउन नसक्ने मैले के गर्ने हो? कसैको छोरी बुहारी राखिदिएको छु कि कसैको घरमा डाका मार्न गएको छु कि आफैले आफ्नालाई बस्न दिँदैन भन्थे हो रहेछ।
भाइ, कुरा त्यस्तो होइन, हिजो त तैँले गर्नै नहुने काम गरेको।
दिदी, मैले तपाईँलाई भने त, मैले नचाहेको काम गरेर घरमा पुलिसै लिन आयो क्या हो मलाई?
चोर्न हिँड्नु मात्रै नराम्रो काम होइन बुढा, त्योभन्दा पनि घटिया काम गर्नुभएको छ।
यति सोझो भाइमाथि हात उठाएर के पाउनुभयो तपाईँले?
अब तपाईँलाई यो गाउँलेले के भन्लान्, सोच विचार गर्नु भएको छ?
छोड्दे त्यस्ता कुरा छोड्दे, दाइसँग निको हो, अलिअलि दाइले मर्मत गरेछ भन्दैन, अरू के भन्नु?
यति बारी सफा गर्न पाए मकै छरिहाल्नुहुन्थ्यो।
कति पिर गर्नुभएको दिदी, म पनि सहयोग गरिहाल्छु नि।
तैँले सहयोग गरेर के गर्नु? खाने मान्छेले गर्दै हुन्थ्यो नि। सबै घिच्ने मात्रै छन्, के गर्नु?
कति कराउनु हुँदो रहेछ तपाईँ पनि, अनि कसले गर्छ त सहयोग?
नकराए के गर्नु त अनि? कसैले गर्दैनन् काम।
होस् न त, जति सकेको काम गर्नु न, कराएर के हुन्छ त?
यो घरको काम देख्दा दिक्क लाग्यो, कतै गइदिएको जस्तो लाग्छ हौ मलाई त।
आफू हिँड्ने कुरा नगर्नुहोस् न, बरु मलाई पठाउनु, यसो घरजाम गर्न पाए हुन्थ्यो।
साँच्चै बेकार छिस् त, म केटा एक चुड्कीमा खोजिदिन्छु।
पाए त किन नगर्नु नि।
बहिनी, तिम्रो घरको पाहुना त यतै बस्छन् जस्तो छ त।
अनि बिचरा सोझी रहेछन् सानीमाको बहिनी। त्यही सोझो भएर नै त्यसको बुढाले फाइदा उठाएको होला।
मलाई नि त्यो मान्छेको बानी व्यवहार राम्रो लागेन।
ए भनेपछि कुरा त्यहाँसम्म पुगिसकेछ, अब चाहिँ केही होला जस्तो छ है।
बहिनी, कुरा पो गरेको त तिमीसँग।
कुरा मिल्यो भने केही फरक पर्दैन दाइ, बिचरीको पनि जिन्दगी बन्छ, तपाईँलाई पनि साथी हुन्छ।
खै बहिनी, तिमीले कुरा अगाडि बढाइदिने भए नाइ पनि भन्दिनँ।
आफ्नो दाइको लागि मैले भनिदिएर हुने भए म भनिदिइहाल्छु नि।
साँच्चै हो त बहिनी, ऊ साह्रै मनपर्छ, एकचोटि कुरा गराइदेऊ नि त उसँग।
त्यस भए जाउँ न त, काकी पनि माथि बारीमै हुनुहुन्छ होला, त्यतै जाउँ। ललिता दिदी, एकचोटि तल बारीमा आउनु है।
दिदी, नानीले बोलाइहालिन्, म गएर आउँछु है।
किन जानु पर्यो होला, तत्तन साह्रो।
आइहाल्छु नि।
यता सुन, तँलाई म राम्रोसँग सम्झाउँदैछु, आफ्नो घरको कुरा गाउँलेले भन्ने होइन। गाउँलेले थाहा भयो भने के हुन्छ? अरू कुरा तेरो जिम्मा।
मलाई यसरी कसैले सम्झाइरहनु आवश्यकता छैन र सम्झाएको पनि मन पर्दैन मलाई।
र अर्को कुरा, जतिखेर पनि हेपिरहेको मन पर्दैन मलाई। पोइ हुँ भन्दैमा हुकुम चलाउने होइन म माथि।
हस् हजुर हस् महारानी, जे भन्नुहुन्छ त्यही सही छ।
ठुलो बुवा, अब त चुप लाग्नुहोस्। उता हेर्नु त गोरे काका आउँदै हुनुहुन्छ।
ए हो त र त, फेरि यो के भन्न आयो? आफू त महादेव उत्तानो पर कसले देला बर भने जस्तो भन्छ आफूलाई।
नमस्कार दाइ भाउजू।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
बसौँ न गोरे बाबु।
हस् भाउजू। अनि के छ हजुरहरूको हालखबर?
के हुनु नि भाइ नौलो, सधैँको त्यही पुरानो कथा पुरानो व्यथा त हो नि। अनि भाइ के छ नि तेरो हालखबर?
के हुनु नि, मेरो त घरमा मान्छे बौला र बिचल्ली छ दाइ।
अमै नि त, के भयो र काका? को बौलायो?
को हुनु नि, हाम्रै ठुल्दाइ छ नि माने, थाहा छैन र?
कहिलेबाट बौलाउनु भएको हो र माने काका? अस्ति भर्खर त हाम्रो घर आउनु भएको थियो क्यार। मान्छेलाई कहिले के हुन्छ पत्तै हुँदैन।
होइन त कति कराइराख्यो हँ, कुरै नबुझिकन धेरै जान्ने हुँदो रहेछ। अनि गोरे बाबु के हो, मैले त कुरै केही बुझिनँ त।
के हुनु नि भाउजू, अस्ति मलाई कुट्यो, हिजो माइलालाई थला पर्ने गरी कुटेछ। म त हिजो बिहानै हिँडेको, बेलुका खाना खाएर सुतिहालेँ, अहिले आएर पो थाहा पाउँदैछु। लौ न के गर्ने होला।
होइन त्यो माने किन बोलाएको? अस्ति हामीले त्यत्रो सम्झेर पठाएको। ल ल तँ जाँदै गर, हामी उतै आउँला।
सीता, किन बोलाए कि? दिदी काम गर्दै हुनुहुन्थ्यो, तिमीले बोलाएर म दौडेर आएँ कि।
आफै बुझे भइहाल्छ नि दिदी, बुझ्न नसक्ने हो र? अब त बुझ्नुभयो होला नि होइन?
कुरै नबुझ्ने भए काम गरिरहेको मान्छे किन छोडेर आएको त नि?
अनि काम कुरै नबुझेको भए किन दौडेर आएको त दिदी?
मैले त केही भन्न बोलाएँ कि भनेर दौडेर आएँ कि पो हो त।
बुझेको रहेछ त, यसो कतै बसेर कुरा गरौँ न जाउँ।
अब त कुरो बुझ्यो होला नि, के अझै कुरा बुझ्न बाँकी छ?
उही दुईजनाको कुरा मिल्यो भने सहयोग गरिदिन्छु, त्यति हो है म त।
मिल्यो भने रे। आमै, कोसँग यस्तो कुरा पो रहेछ।
हो, तिमीलाई साह्रै मन पराउँछु।
म चाहिँ गएँ, अब सानीमा नि आउनुभयो होला।
मलाई यस्तो प्रस्ताव राख्ने यति छिटै, अब म के भनौँ?
मेरो बिन्ती छ, मेरो कुरा बुझ्देऊ न।
मलाई त कुट्यो कुट्यो दाइ, त्यो लठेब्रेलाई कुटेर तिमीले राम्रो गरेनौ।
धेरै नकरा, तिमीहरू जस्ता छिचिमेरालाई त एउटा खुट्टाले पेलेर मारिदिन्छु म।
ए मलाई छिचमिरा, तिमी झन् इत्रै इत्रा कमिला, बलकै कुरा गर्छौ भने दाइ मसँग जति बल तिमीसँग छैन, बुझ्यौ?
हे भगवान, के हुन लाग्यो नि यो घरमा? ए बुढा, तपाईँ के भएको? एकछिन नबोल्नु तपाईँ।
चुप, मलाई पोथी बासेको मन पर्दैन।
सुवाख्नी कुटेर मर्दा भइस् त थुक्क।
दिदी तपाईँ पनि चुप लाग्नुहोस्, यस्ताले त तपाईँलाई पनि पिट्न बेर लाउँदैन, बरु नबोलेकै राम्रो।
खै किन आएको अनि गोरेले एकछिन आउनु है भन्थ्यो मलाई।
हिँड्न त हिँडियो, अर्का घरको मामलामा के जानु खै।
त्यही त भनेको, आफ्नै घरको ताल त्यस्तो छ, हामीले के मिलाउनु अर्को घरको मामला।
यसो बुझ्ने त हो नि, आइहाल्यौँ, हामीले गर्न के सक्छौँ र।
जाउँ ल जाउँ, यहाँसम्म आइहाल्यौँ, तिमीहरूले यसो बुझौँ ल।
अहिले पड्काइदिन्छु अनि।
अँ, तिमीले पड्काउन्जेल मेरो हातमा चाहिँ दही जमेर बसिएको छ नि। म चुप लाएर बसेर मात्रै हो, मैले चाहेँ भने तिमी धमिराको बोटलाई एक लात्ता हानेर जरैदेखि उलेर फालिदिन्छु म।
के भनिस् रे?
होइन, यो दाजुभाइ त कति झगडा गर्छन्, यो दाजुभाइ त कति झगडा गर्छन्।
होइन ए बुढा के गरेको?
होइन, कति झगडा गरे यो दाजुभाइ त। लौ यो दाजुभाइ कति
बाबु के गर्नु?
नलौ नि, यो दाजुभाइको के झगडा भयो? लौ
किन लात्ता खाने हो यसरी?
नि, नि बुहारी यिनीहरू कुकुर र बिराला जस्तो मर्ने भइहाले नि। यो कस्तो
के गर्नु दिदी, खै छुट्याउनु कसरी?
मर्ने भयो, मर्ने भयो, मर्ने भयो कुकुर र बिराला जस्तै।
बाबु भयो बाबु नबनाउनु के हो?
ल हेर्नु, मर्ने नि भइहाल्यो। दाजुभाइ कस्तो कुकुर बिराला जस्तो भयो। होइन, कति कति चल्यो कि यिनीहरू कति झगडा गर्छ है।
हेर हेर तमासा
कुकुर र बिरालो मरा दाजुभाइ जुधेका तिमीहरूलाई गएका हो।
डाकाहरू जुध्या जुध्यै गर्छ, जुधेको।
के खान जुधेको?
के भन्छ दाइ, मलाई यसले कहिले धमिराको बोट भन्छ, कहिले के भन्छ, बसी खप्नु गर्दैन। एक दिन होइन दुई दिन होइन, झगडा नगरेर के गर्नु म?
यिनलाई त अझ गर जाऊ, अझ पुगेछ तिमीलाई।
तिमीहरू दाजुभाइ गएर यस्तो झगडा गर्छौ भने तिमीहरूको आँगनमा अबदेखि हामी टेक्दैनौँ, झन् सम्झाउन आएको हामी त।
ठिक भन्नु त, अबदेखि झगडा गऱ्यो भने यिनीहरूलाई भात पानी बाहेक गरिदिने।
ठुक्क बज्या हो, गाउँलेले आजदेखि भात पानी बाहेक गरे।
के भन्नु खै, जति सम्झाए पनि दाजुभाइ भेट हुनु हुँदैन, लापा खेल्नु थालिहाल्नुहुन्छ।
जाउँ दाइ, यिनीहरू मिलेर आयो भने आइहाल्यो, आएनन् भने यिनीहरूको घर आँगन हामी कहिले पनि टेक्दैनौँ।
ल एकचोटिलाई भइहाल्यो।
जाउँ।
खनर जन्म खनर कर्म न्योखाले बालोतै।
उजेली
कसको दोष के लेखिएको छ तिम्रो भाग्यमा उजेली।
उजेली।
उजेली। सानो उमेर ठुला सपना चुडिन्छन् एक एक गर्दै।
आफ्नै नामलाई सम्हाल्दै जिन्दगीसँग हर्दै जित्दै,
परदेशी बनेको बाल्यकाल खेल्न नपाएको जीवन।
अभावमै हुर्किएको मन, अनाथ जस्तै यो मन।